अब है त।
ल
निकाल है।
यो त छैन होला पानी यहाँ त।
ल है, ल है, ल है, ल
छ छ छ छ छ छ
छैन होला यो त पानी।
ल, वडाज्यूको पालो है अब।
जाङ्गे हान न।
ल हजुर
किन सबैभन्दा चर्चित बाटो अब यो नारायणपथवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले निकै ठुलो कष्ट खेप्नुभयो, पैसा उठाउनुभयो, दुःख गर्नुभयो, बनाउन प्रयत्न गर्नुभयो।
हजुर
अब व्यक्तिहरूले अब भेला गरेर मात्र हुँदैन, सरकारको भूमिका जोडेर मात्रै सम्भव हुन्छ।
हजुर
सरकारले अब तपाईँहरूको लगानी एक्लै हुँदैन, अब सरकारले सबै लगानी गरेर बाटो बनाउने कुरा भएको छ।
हजुर
अब कालो पत्रे बाटो सरर यहाँका चाहिँ अरू डेकोरेसनको कुरा भोलि पर्सि भएपछि चाहिँ तपाईँहरूले अनुभूति गर्ने अहिले भन्यो भने त होइन कि जस्तो लाग्ला, तर सबै डिजाइन भइसकेको छ। र अब 10को अध्यक्षले गरेको डिजाइन हो, 10को अध्यक्षले डिजाइन गरेको, यो नगरपालिकाको बजेट है।
त्यो फेरि डिजाइन चाहिँ 10 अध्यक्षले गरेको पनि भन्नु पऱ्यो, त्यो चाहिँ भन्नु पऱ्यो।
यो नगरपालिकाबाट हामीले लन्च गर्दैछौँ र हामीले आजबाट सुरुवात
हो,
आजबाट।
गऱ्यौँ। र अब यहाँ कसैको आँखा आँखी डाही नलागोस्, बाटो मर्मत गर्दा कसैलाई चोटपटक नलागोस्, मुद्दा मामिला नलागोस्, सबै सबै हाँसी खुसी बनुन्।
हजुर हजुर
नारायण पथवासीहरू धरानदेखि हङकङ युकेसम्म बस्नुभएका सबैलाई बधाई। के अरे बहुचर्चित बाटो, अब यहाँको नागरिकले पैसा उठाउनु पर्दैन, केही पानी पनि खुवाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। नगर सरकारले 100% बाटो, दुईतिर ड्रेन, बिचमा सल्लाह बाटो बन्छ। पछि बनिसकेपछि विवेकजी हामी
मुक्त मुक्त।
26,34,642.18 पैसामा जम्मा लागतमा बनिन लागेको यो नारायण पथको उत्तर बाटो तपाईँको यहाँ सबै एकैचोटि यो चाहिँ मैले पहिलादेखि भन्ने गर्थेँ, यो बाटो सबैभन्दा धरानको महँगै बाटो आउँछ, राम्रो बाटो आउँछ भनेर भनिरहेको हो होइन। हिजो जे जस्तो भए पनि, जसरी बने पनि, जे गरेर भए पनि ड्रेन एक साइड भइसकेपछि धेरै लामो समयसम्म रोकिएको बाटो हो यो। अब यसलाई निर्माण कार्य अब आज भर्खर शिलान्यास भयो। यसको तपाईँको हाम्रो 3 फिटको पहिलाको अलरेडी तपाईँको ड्रेन छ, त्यो 3 फिट ड्रेनदेखि यतापट्टि अब हाम्रो 1.5 फिटको ड्रेन हुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु यो स्वस्तिका चोकसँगै यो ड्रेन देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। सँगै यो बाटो, यो भाइरल ड्रेन नारायण पथ, यो धरान 10को ड्रेन र श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट बनेको यो ड्रेन र यो बाटोको काम चाहिँ नगरबाट आजबाट सुरु भइसकेको छ। सँगै कार्यवाहक मेयरज्यू यहाँ स्थलमै हुनुहुन्छ र आजबाट सुरु भएको छ। कहिले सम्पन्न हुन्छ, कहाँसम्म तयार हुनेछ, यो बारे पनि जानकारी दिनेछु। धेरैजनाको जिज्ञासा, यो ड्रेन त बन्यो तर बाटो चाहिँ यति धेरै होइन बेहाल अवस्थामा रहेको थियो र बाटो अब निर्माणको काम पनि सुरु भइसकेको छ र समग्रमा कस्तो तयार हुनेछ त्यो पनि जानकारी गराउनेछु। र यो माथिल्लोपट्टिको बाटोहरू पनि धमाधम मर्मत सम्भारको कामहरू भइ नै रहेको छ र अहिले म यो स्वस्तिका चोकमा छु। अहिले देखाउँ तपाईँहरूलाई स्वस्तिका चोकको सौन्दर्यीकरण को लागि चाहिँ दिदीबहिनी समूहबाट यहाँ यो स्वस्तिका चोक यो सरसफाइसँगै मर्मतको कामहरू पनि भएको थियो र अहिले सुन्दर पनि भएको छ र स्वस्तिका चोक नजिकै जनपदको यो बाटोको काम पनि सुरु भइसकेको छ। एकदमै खुसीको खबर धरान 10वासीसँगै धरानवासीहरूलाई नै। ल, अहिले भने
बाटो बन्दै रहेछ।
बाटो सुरु हुन्छ, सुरु हुँदैछ।
यहाँ फिल्डमा नै हुनुहुन्छ कार्यवाहक मेयरज्यू।
हाम्रोतिर त्यतातिर बन्दैन, पुष्पलाल मार्गतिर मान्छे लड्या लड,
पुष्पलाल खै हामीले बाटै त्यो त पुष्पलाल मार्ग बाटै बनाउँछौँ त, बाटै त छोडेनन्।
त्यहाँ त यसो बरु टालटुल गरेर मोटरसाइकलहरू
टालटुल त भन्नुहुन्छ, त्यो त बाटै बनाउनु खोजेको थियौँ हामीले। पुष्पलाल त्यो सदनको उयो होइन, हामी त बाटै बनाउनु खोजेको थियौँ। त्यो टाल्ने होइन कि बाटै बनाइदिने भनेको।
ल, अहिले चाहिँ
यहाँ छोड्नु भयो नि, तै पनि अब केही त गर्नुपर्छ हामीले त्यति
अहिले
जनताहरूको
भनेर।
टालटुल त गर्नुपर्छ, मान्छे धेरै मोटरसाइकलहरू
समस्या।
ए भइरहेछ।
लडेर त्यहाँ गडाङ गुडुङ भयो क्या त्यो।
हुन्छ हुन्छ हजुर।
त्यति चाहिँ अब एकचोटि गर्नु पर्यो।
ल,
अनुगमनै भन्दा भन्छ यो बाटो, यो नारायण पथ बहुचर्चित नारायण पथ भाइरल रोड हो।
भाइरल।
अब यहाँका मान्छे, यहाँका नागरिकहरूले दुःख पाउनु हुँदैनन्, पाउँदैनन्। अब यो आजदेखि हामीले कार्य प्रारम्भ गऱ्यौँ।
यो अहिले कति दिनमा
यो गजबको बन्छ, हेर्नु न, सर कालोपत्रे पिच ढाक ढोक यो सब हुन्छ होइन।
पिचै बन्ने हो?
अब यो चाहिँ नि यहाँको नागरिकहरूले यतिका वर्ष पाएका दुःखको टोटल अन्त्य हुन्छ। हामी त्यसकै तयारीमा छौँ। अहिले यति भनौँ न, अहिले धेर नबोल्दा राम्रो हुन्छ।
जस्तै अब अर्को कुरा चाहिँ यो जुन यहाँनिर चाहिँ बाटोमा पुरा बाढी बग्ने कुरा छ, यो समस्या समाधान।
यो हेरेका छौँ, अस्ति प्राविधिकहरू आएर हेरेका छौँ। यो अलिकति यो चोसो अलिकति काटिन्छ, थोरै यहाँनिर चाहिँ ऊ सोचिन्छ।
त्यसलाई अलिकति म्यानेज गर्ने, यताको यतैबाट आउने गरी उताको उतै आउने गरी यो दुईतिरको ड्रेनको कन्सेप्ट छ होइन, दुईतिरको ड्रेन कन्सेप्ट, दुईतिर ड्रेनको कन्सेप्ट छ।
ए दुईतिर ड्रेन हुन्छ।
त्यसो गरेपछि यो बाटो एकदम सरल बन्छ,
यो कालो पत्रे भन्ने हो।
कालो पत्रे पनि।
कति लागत छ यसको चाहिँ?
यसको लागत मैले अब यहाँ अहिले ठ्याक्कै एकिन त मैले लागत त गर्न सकिँदैन,
3 करोड 26 लाख।
मलाई होइन अहिले ठ्याक्कै तर यो प्रोसेसमा गइसक्यो।
अन्दाजै। हजुर,
नारायण पथवासीहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
एकदम व्यस्त हुनुहुन्छ।
संयोगले यो बाटो निर्माण गर्ने, प्रारम्भ गर्ने सुअवसर मैले प्राप्त गरेँ। तपाईँहरूले दुःख गर्नुभयो, अब तपाईँहरूले चन्दा दिनु पर्दैन, तपाईँहरूले अरू व्यक्तिगत लगानी गर्नु पर्दैन। धरान नगर सरकारले एकमुष्टमा सबै लगानी गरेर बाटो बनाइदिन्छ। तपाईँहरूलाई बधाई छ, धन्यवाद।
पिच बन्दैछ कति पुरा दुईतिर ड्रेन सहितको, एकतिर त बनिसक्यो होइन।
पिच भन्छ दुईतिर, अब दुईतिरको ड्रेन छ कि एकतिरको ड्रेन हुन्छ, हो त्यो
हस्,
यो तलैसम्म हो, कम्प्लिटै हुनेछ।
एकदम तलैसम्म हो।
सम्पूर्ण नगरवासीहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। विकास पूर्वाधार निर्माणको निम्ति सबै नागरिक एकताबद्ध भएर एकले अर्कालाई सहयोग गरेर जाउँ, कसैलाई आलोचना वा मातापाचे गरेर अगाडि नबढाउँ, त्यो पनि नगर्न पनि सबैलाई आग्रह गर्दै सही कामलाई समर्थन गरौँ, गलत कामलाई सुझाव सल्लाह दिउँ, सकारात्मक भावका साथ धरानको विकास र समृद्धिमा एकताबद्ध भएर अगाडि बढौँ। म धन्यवाद दिन चाहन्छु।
ल, अहिले चाहिँ यहाँ फिल्डमा नै कार्यवाहक मेयरज्यूसँगै
नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
इन्जिनियर टिम र वडा अध्यक्ष विवेक राई पनि आइसक्नु भएको छ।
म आज
ए भैरव
चाहिँ यसरी टिमै हुनुहुन्छ र यो धेरैजनाको चासो यो नारायण पथ को यो बाटो आजबाट सुरु भइसकेको छ र निर्माण कोबाट हुँदैछ त्यो पनि यहाँ अपडेट हुने नै छ।
भाइ पनि र त्यसै गरी हाम्रो निर्माण व्यवसाय हाम्रो रामकृष्ण भाइ पनि, र यहाँ आज जेसिबी छ र नारायण पथमा छौँ हामी। ठ्याक्कै यो काम सुरु भएको छ, जुन अत्यन्त चर्चित यो ठाउँ बाढीले एकातिर है।
त्यो काम गर्दै तपाईँलाई थाहा छैन, गरेको गरेकै गर्दै हुनुहुन्थ्यो। अब हेर्नु न, वाटर
सेवारो
बाजे सेवारो
सलल, अब चाहिँ बाटो झलल,
के गर्नु त हामी आउँदाखेरि अफिसमा नि भेटिँदैन।
अब हुन्छ भिडभाड के गर्ने, भिडले।
म आएको आएकै नि।
अब बन्ने भयो।
अब यस्तै छ दाजु होइन, अब यो तपाईँलाई थाहा छँदैछ। अब धेरै बहुचर्चित बाटो, अब यहाँको नागरिकले पैसा उठाउनु पर्दैन, केही पानी पनि खुवाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। नगर सरकारले 100% बाटो, दुईतिर ड्रेन, बिचमा सलल बाटो बन्छ। पछि बनिसकेपछि विवेकजी हामी मुक्त।
मुक्त मुक्त
मैले
अब यो पानीको लफडा पनि कस्तो छ भने पहिले एउटै बाटोबाट डुलेर आउँदाखेरि समस्या हुन्थ्यो। अब चाहिँ नि प्राविधिकले सबै तयारी गरेर दुईतिर ड्रेनेज गरेर तलको पनि हामीले अध्यक्षज्यूसँग सल्लाह भएको छ, तलको पनि अहिले धेरै बोल्दैन फेरि बिग्रेला, पछि त्यसलाई म्यानेज गर्ने कुरा भएको छ हाम्रो तल यसको।
यो विषयमा त दुईजना यहीँ हुनुहुन्छ कि
होइन, मैले भन्दा पनि यहाँको इस्टिमेटहरू कसरी बुझाएको छ वडा नम्बर 10 को अध्यक्षले भनेर उहाँलाई राम्रोसँग थाहा छ। यहाँको इस्टिमेटमा सबै एकैचोटि सबै प्रपरली वडा 10ले इस्टिमेट गरेर चाहिँ त्यो भएर पनि यो एकदम राम्रो प्रस्ताव हो।
सबै खुलाएको छ।
अलिकति ढिलो भयो अनि अलिकति
धरान 10को सबभन्दा ठुलो र सबभन्दा राम्रो बाटै हुन्छ अब
धरानभरिकै नमुना तरिकाले काम भइसकेको
होइन? अब यो
10को चाहिँ।
छ। 10 गर्ने नमुनै हो यो बाटो धरानभरिको क्या होइन सुन त।
होइन होइन होइन, पहिला यो अनि दोस्रो पिच छ नि त धरान
त्यो रेलिङ सेलिङ लाइटिङहरूदेखि लिएर बोथ साइड बिजुलीको पोल, बोथ साइड तपाईँको खानेपानीको पोल पाइप राखेर त भत पनि भएको छैन नि निर्माण। मलाई जहाँसम्म लाग्छ
छैन छैन होला सायद।
छैन।
तपाईँको यहाँ त तपाईँको सबै छ यहाँ क्याटाईदेखि लिएर तपाईँको रेलिङ बत्ती झिलिली स्ट्रेट खालको छ त्यहाँ तपाईँको क्या। त्यो भएर त यत्रो बजेट भयो।
अझ यो बाटो जोड्दै अझ यो बाटो जोड्दै कति राम्रो हुन्थ्यो, जोडिएन। अब यो
राम्रो हो, तर अलिकति मिस्टेक अब हाम्रो अलिकति समस्या भनेको यो दुईवटा घरलाई अलिकति बचाउनुपर्छ हामीले होइन।
यो थियो भने त झन् सुन्न सबभन्दा
दुईवटा घर अलिकति डाउन जान्छ यो ट्रेनको लेभलमा बाटो आउँदाखेरि, तर यसको हाम्रो अलिकति त्यो घरलाई पनि अलिकति उच्च राखेर रोडै मुनि पार्ने हिसाबले चाहिँ गर्ने तयारीमा छ। दुईवटालाई चाहिँ अलिकति अप्ठ्यारो छ।
के छ प्राविधिक केही समस्या हो?
अनि त्यसले गर्दाखेरि मात्रै यो ट्रेनले गर्दाखेरि त्यो दुईवटा घरलाई चाहिँ पछि यो यसको लेभलमा बाटो आउँदाखेरि चाहिँ उकालो हुन्छ नि त ओह्रालो, तर त्यसलाई बचाएर समस्या छ।
यो ड्रेन त यताउतै रहन्छ।
त्यो घर चाहिँ डाउन हुन्छ,
यो ड्रेन त यताउतै रहन्छ।
यसलाई प्राविधिकले अब यो हाम्रो सुन्नु त, यो हाम्रो प्राविधिक स्थितिमा यो फेरि हाम्रो उमा प्राविधिक स्थितिमा होइन नि हाम्रो होइन।
यो दुईवटा घर चाहिँ डाउन हुन्छ नि त, डाउन डाउनले चाहिँ ट्रेनले नै
होइन, यो
यसलाई आवश्यकता पर्छ भने कति घटाउने बढाउने के छ गर्छन् प्राविधिकले,
अनि यो यतापट्टिको त एज it इजै रहेछ। यता अहिलेको ड्रेन चाहिँ यतापट्टि नयाँ यो चाहिँ सही नै रहन्छ, यही रहन्छ।
घटाउने बढाउने
एज it इजै रहन्छ।
अलिकति यहाँनिर थोरै यहाँ अलिकति हुन्छ।
यो उयो जोडिन्छ उता माथि सिधा जोडिन्छ क्या।
माथि होइन, यहाँ जोड्ने त भइहाल्यो, यो कलभर्टहरू हुन्छ यहाँ माथि।
यो तपाईँको यो अलिकति यो ट्रस अलिकति भत्किन्छ, यो ट्रस भत्केर हामी माथिल्लोपट्टि सिधा ड्रेन जोड्छौँ क्या।
अझै जान्छ होला सायद थोरै,
यो ड्रेन उता सिधा माथि जोड्छौँ होइन, डाइरेक्ट उता माथि जोड्ने।
किन नत्र भ्याउँदैन नि त। यो
त्यो डाइरेक्ट गर्दाखेरि चाहिँ एकछिन म त्यहाँ त्यो डाइरेक्ट जोड्दाखेरि सिधा छिर्ने भयो पानी, त्यो डाइरेक्ट डाइभर्सन भएर उहाँ टी छ नि त, त्यो टीबाट चाहिँ पानी ओभरफ्लो भएर बाहिर आएको हो क्या यहाँ।
के पछि दाँतमा
जालीको इन्डिङबाट यसरी जान्छ होला है, जालीको इन्डिङबाट यसरी
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ
यहाँनिर एउटा समस्या चाहिँ के छ भने, हुन त तपाईँहरूले थाहा छ, फेरि त्यहाँको साथीभाइ सबै रिसाउँछन्।
ल अहिले चाहिँ इन्जिनियर सुरज सरसँगै 10का वडा अध्यक्ष र यहाँ निर्माण टिम सहभागिता, यहाँ छलफल।
हेर्नुहोस्, अहिले तपाईँहरूले सुरु गर्यो भने त हामीले त्यो बुझिराखेका छौँ। तर यहाँनिर के भएको भन्दाखेरि चाहिँ नगरपालिकाको ब्रिजदेखि आठ पक्षेर पानी आएको उता कहीँ पनि ड्रेन छैन। यहीँ हो कि खनिनु पर्ने,
उँधो खस्दैन। अनि यहाँ एकमुष्ट भएपछि चाहिँ जस्तो पिच हुँदा पनि भोलि समस्या
त्यो त
यहीँ हो।
गराउँछ भने
बडा यस्तो हुन्छ, भोलि अब अहिले समस्या हो, तर भोलि फेरि यो माथिल्लोपट्टि चतराङको बाटो बनिँदाखेरि बोथ साइड त्यहाँ पनि ड्रेन हुन्छ क्या।
हुन्छ।
तपाईँको एउटा मात्रै छ नि त चतराङमा ड्रेन।
यो हामीलाई यो बाटो बनाउनु दिएको भए नि यो
म क्लियर
पहिला
यसको छुट्टै हल हुन्थ्यो,
गरिदिइहाल्छु,
चाहिँ अब खास माथिको बनाएर यो बनाउनु पर्ने, अब उल्टो भयो।
एउटा मात्रै ड्रेन छ माथिल्लोपट्टिको, तल्लोपट्टि पनि साइडमा चाहिँ चतराङको ड्रेन भयो भने त आधी पानी उतै झर्छ क्या हामीलाई यता।
त्यही त उता झरेको भए
तर त्यसको लागि चाहिँ सुरुमा यो चतराङको बाटो बनिनु पर्यो। धरान दसलाई थेक्नको लागि बाढी पानी ओभरफ्लो भएर नआउनुको लागि चाहिँ यो साइडमा दुई साइडमा चतराङमा पनि दुईवटा ड्रेन भयो भने हामीलाई ओभरफ्लो हामीलाई कम हुन्छ।
त्यो
त्यसको लागि चाहिँ एउटा सानो 3 फुटको भयो, यता 1.5 फुटको ड्रेन बस्नुको कारण त्यही हो। हामीले अब यो बनाइसके पछाडि चाहिँ भोलि हामी यहीँ हुनुहुन्छ कारोबार मेयर छ, यहीँ हुनुहुन्छ इन्जिनियर चाहिँ। अब यो ड्रेन हामीले जोडेपछि यो बाटोमा पानी आउँदैन क्या। त्यो हामीले अध्ययन गरेर सबै गरेर नै हामीले चाहिँ
दुईतिरबाट चाहिँ त्यो पहिलोहरूलाई त्यो विधि नै थियो।
होइन, मैले त्यो
गरेछ। अब त्यहाँदेखि चाहिँ कहाँ लाने भन्ने कुरा चाहिँ छ फेरि सुन्नुहोस् है।
मैले चाहिँ बुझेको, त्यही त मैले बुझेँ हो, भएन।
अब यो पानी चाहिँ त्यहाँदेखि तल लाने कहाँ हो भने यो बासिन्दालाई मात्रै हामीले निकास दिनु भएन। त्यहाँदेखि त्यो तल्लो परेको त्यो पुतल लाइनको बाटो चाहिँ पानी आउँछ, हिले लाइनमा हुन्छ नि नारायण चोकमा, त्यसको पानी विकल्प चाहिँ फेरि मैले हामी मेयर साहब हामी फेरि तिनजना त्यहाँ गएर म त्यहाँ निकासा देखाइदिन्छु।
सल्लाह भइरहेछ, अब त्यो अहिले सल्लाह गरेर गर्नु भयो भने
त्यहाँ सल्लाह भएको छ, त्यो पानी चाहिँ फेरि तल खात्नुपर्छ भन्ने चाहिँ म त्यहाँ निकासा देखाइदिन्छु कि पुरानो एउटा त्यहाँ कुलो छ, यो त हाम्रो खोल्ची त हो, त्यो खोल्ची चाहिँ त्यहाँ पुरिएको छ क्या।
कुन पुरानो त्यो हाम्रो क्याम्पको पानी खाने त्यो
अब त्यो कोप्चेबाट लानुपर्छ हामीले। हो
त्यहाँ सल्लाह गर्छौँ है त।
कलबर्टको छ
यदि यो
त्यहाँदेखि
अब हामी
चौतारा लाइनको बनाउन अझै पनि केही ढिला भयो भने टेम्पोररी जुन त्यो हाम्रो चाहिँ त्यो
त्यो त ढिला हुन्छ।
ल अहिले एकछिन एकछिन।
ब्रिज लिएर पर क्या त्यहाँ अलिकति हामीले
अहिले चाहिँ निर्माण व्यवसाय सँगै कार्यवाहक मेयरज्यू यहाँ विधिवत रूपमा यसरी सुरु हुँदैछ आजबाट।
बाटो कहाँ भेट्छ? आइसकेको छ,
बाटो।
त्यसको सिधा रोडमा आउँछ,
यो घरको वरिपरि त्यो वालदेखि होला होइन?
वालदेखि सिधा रोडमा
वाल राखेको
तलको
ल, एकदमै चर्चित सँगै भाइरल यो धरान 10को नारायण पथ को यो बाटो आजबाट चाहिँ विधिवत रूपमा शिलान्यास सहित यो बाटोको काम सुरु भइरहेको छ आजबाट। र कार्यवाहक मेयरज्यूसँगै 10 नम्बर वडा अध्यक्षज्यूसँगै निर्माण टिम सुरज सर सबै टिम यसरी
यो बिच टुटाउनु पर्ने होला नि त यो त।
उहाँहरूको सहभागिता। ल, आजबाट चाहिँ विधिवत रूपमा शुभारम्भ
ल है, अब दाइ राजेन्द्रजी कहाँ जानुभयो?
हजुर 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 सर, म भिडियो बनाउँछु सर एउटा।
है तपाईँ के भिडियो बनाउनुहुन्छ? हजुर, यो चाहिँ नि धरानको सबैभन्दा चर्चित बाटो।
हजुर
अब यो नारायण पदवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले निकै ठुलो कष्ट खेप्नुभयो, पैसा उठाउनुभयो, दुःख गर्नुभयो, बनाउन प्रयत्न गर्नुभयो।
हजुर
अब व्यक्तिहरूले अब भेला गरेर मात्र हुँदैन, सरकारको भूमिका जोडेर मात्रै सम्भव हुन्छ।
हजुर
सरकारले अब तपाईँहरूको लगानी एक्लै हुँदैन, अब सरकारले सबै लगानी गरेर बाटो बनाउने कुरा भएको छ, होइन हजुर?
हजुर
हो र।
अब यो बाटो चाहिँ यस्तो हुँदैछ, दुईतिर ड्रेन हुन्छ। अब कालो पत्रे बाटो सरर यहाँका चाहिँ अरू डेकोरेसनको कुरा भोलि पर्सि भएपछि चाहिँ तपाईँहरूले अनुभूति गर्ने अहिले भन्यो भने त होइन कि जस्तो लाग्ला, तर सबै डिजाइन भइसकेको छ। र अब 10को अध्यक्षले गरेको डिजाइन हो, 10को अध्यक्षले डिजाइन गरेको, यो नगरपालिकाको बजेट है।
त्यो फेरि डिजाइन चाहिँ 10 अध्यक्षले गरेको पनि भन्नु पऱ्यो, फेरि त्यो चाहिँ भन्नु पऱ्यो
यो नगरपालिकाबाट हामीले लन्च गर्दैछौँ र हामीले आजबाट सुरुवात
हो।
आजबाट।
गऱ्यौँ। र अब यहाँ कसैको आँखा आँखी डाही नलागोस्, बाटो मर्मत गर्दा कसैलाई चोटपटक नलागोस्, मुद्दा मामिला नलागोस्, सबै सबै हाँसी खुसी बनुन्।
हजुर हजुर
नारायण पदवासीहरू धरानदेखि हङकङ युकेसम्म बस्नुभएका सबैलाई बधाई। र तपाईँले लगानी गर्नुभएको पैसा पनि थियो, पहिले हामीले नगरपालिकाले 28 लाख र तपाईँले दिएको 3 लाख कति 4 लाख जस्तो लाग्छ।
ल
त्यो बाटो हामीले तल ड्रेन निर्माण गऱ्यौँ। तपाईँहरूको चाहिँ नगरपालिकाको त्यतिखेर 28 लाख लगानी थियो र बाँकी तपाईँहरू उठाएको 3-4 लाख हिसाब गरेर हामीले तल ड्रेन बनायौँ। त्यतिखेर पनि हामीले सके जतिको सहयोग गऱ्यौँ।
पानी बग्दा पनि अब बाँकी यो बाटोमा चाहिँ अब तपाईँहरूले पैसा पठाउनु पर्दैन, तपाईँले उठाउनु पर्दैन, हामीले बनायो है हजुर। ल हस्, ल भयो, यहाँ ऊ यहाँ राख्नु ल है, ल यो ए ए ए ल
ल। ल
हालिदिनुहोस्।
ल यो सबै सुरु भयो आज।
ल
ल
ल अध्यक्षज्यू एकचोटि हाँसिदिउँ हामी पनि।
ल ल ल
नरिसाओस् है
ल दाजु तपाईँले पनि ल है, रविन्द्रजी तपाईँ पनि गर्नुहोस्।
सबैजना ल सबैले ल ल ए ल म आएँ त।
ल नारायणवासी सबैलाई धेरै बधाई छ है।
ल
धुमे धुमे नाग नागेनी पनि नरिसाउनुहोस्।
ल है
अबदेखि आजदेखि राम्रो तरिकाले काम राम्रो राम्रो
लु त तपाईँले ठुलो हान्नुहोस्। ल यो पानी छ कि छैन हौ यो?
छ यो
काम होस्।
ल
मैले है त।
ल यता पनि है, यता पनि है। ल
ल अब है त
ल ल है ल है ल है
यो त छैन होला पानी, यहाँ त
छ छ छ छ छ
ल
छैन होला यो त पानी।
छ डाङ्गी हान्नु न, किन न ल
ल वडाज्यूको पालो है अब। ल ल
खोइ पानी, खोइ छैन हौ पानी।
छ ल
पानी भुलिएछ, अलिकति भुलिएछ।
ल धन्यवाद।
ल ठिकै छ।
ल हस् भइगयो।
हवस् ल धेरै धेरै धन्यवाद।
ल आजबाट चाहिँ शुभारम्भ भइसकेको छ।
ल हवस्, धन्यवाद धन्यवाद उपमेयर साहब, धन्यवाद।
ल ल हस् thank you हजुर। अब के गर्नु ए यो त यहाँ बाँकी छ नि हौ यो पनि। ल ल हजुर। अब यहाँसम्म हाम्रो आदरणीय दाजुलाई पहिले खुवाएर सुरु गर्नु हो यो।
धन्यवाद धन्यवाद धन्यवाद।
दाजु दाजु होइन लिनु लिनु, म अलिकति लु लिनु त लिनु, तपाईँको पहिलो पहिलो घाँस तपाईँले लिनु न, लिनु दाजु लिनु न, लिनु हो। ए अजयज्यूलाई पनि खै
यो होइन हौ, लिनु नि तपाईँ।
अध्यक्षज्यूलाई
मलाई पनि खुवाउनु, तपाईँलाई खुवाउने क्या बराबर हो नि त हौ। ए तेरिका लु लु
सुरज सरसँगै
रैनोजी
हुन्छ हुन्छ,
सबैलाई।
लिनु लिनु ल ल है त।
धेरै धेरै धन्यवाद।
ल आजबाट चाहिँ विधिवत रूपमा यो नारायण पथको यो बाटो शुभारम्भ भइसकेको छ।
खोइ हाम्रो राम
यो एकदमै खुसीको खबर तपाईँहरू समक्ष जानकारी गराउन पाउँदा एकदमै खुसी लागिरहेको छ। हस्, धन्यवाद। ल दाजुलाई प्रसाद ग्रहण।
आज शिलान्यास भइसकेको छ र धरान 10 का वडा अध्यक्ष विबेक राईजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
निकै चर्चित बाटो बनाउँदै हुनुहुन्छ है, कसरी बन्दैछ यो टोटल लागत एस्टिमेट अनि डिजाइनका कुराहरू अलिकति अघि भन्दै हुनुहुन्छ, स्पष्ट पारिदिनुहोस्।
हजुर हजुर हजुर, धन्यवाद तपाईँहरू सञ्चारकर्मी मित्र दाईहरूलाई, बहिनीहरूलाई। हाम्रो यो धरान उपमहानगरपालिका वडा नम्बर 10 को उत्तरपट्टिको नारायण पथ भन्छ यसलाई, पुरानो नारायण पथ पानी ट्याङ्कीदेखि तल नारायण चोकसम्मको बाटो हो। जम्मा 1006 होला फिट छ मिटर। त्यसको कुल लागत चाहिँ धरान उपमहानगरपालिकादेखि कुल लागत चाहिँ तपाईँको 3,26,34,642 रुपियाँ 18 पैसा।
3 करोड यहाँ
3,26,34,642 18 पैसामा जम्मा लागतमा बनिन लागेको यो नारायण पथको उत्तर बाटो तपाईँको यहाँ सबै एकैचोटि यो चाहिँ मैले पहिलादेखि भन्ने गर्थेँ, यो बाटो सबैभन्दा धरानको महँगै बाटो आउँछ, राम्रो बाटो आउँछ भनेर भनिरहेको हो होइन। हिजो जे जस्तो भए पनि, जसरी बने पनि, जे गरेर भए पनि ड्रेन एक साइड भइसकेपछि धेरै लामो समयसम्म रोकिएको बाटो हो यो। अब यसलाई निर्माण कार्य अब आज भर्खर शिलान्यास भयो। यसको तपाईँको हाम्रो 3 फिटको पहिलाको अलरेडी तपाईँको ड्रेन छ, त्यो 3 फिट ड्रेनदेखि यतापट्टि अब हाम्रो 1.5 फिटको ड्रेन हुन्छ बोथ साइड। बोथ साइड ड्रेन भएपछि धरानको सबै ठाउँमा बिजुलीको पोल एक साइड मात्र छ, राइट? त्यो तपाईँहरूले पनि अनुमान गर्नुभएको छ कि छैन, तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? एक साइड मात्र भएको कारणले गर्दाखेरि एकदम यात्रा गर्नु ठुल्ठुलो सवारी साधनहरूलाई अप्ठ्यारो हुन्छ अनि फोहोर देखियो, बाटोमा तारहरू क्रस देखियो होइन।
फोहोर
अब त्यसलाई चाहिँ अलिकति यो वाडालाई चाहिँ, यो नारायण पथलाई चाहिँ सुन्दर राम्रो सौन्दर्यकरण गर्नको लागि चाहिँ हामीले दुई साइड बिजुलीको पोलको इस्टिमेट हालेका छौँ। अनि त्यो सँगै तपाईँको पानीको पाइप, खानेपानीको पानीको पाइप धरानको सबै ठाउँमा प्रायः लगभग लगभग एक साइडै छ।
खानेपानीको पाइप पनि दुईतिरै
अनि अर्को साइडको पानीको पाइप, पानीको धारा बिग्रियो भने रोड फुटाएर, रोड चिरेर फुटाएर बनाउनु पर्ने अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर होइन, दुई साइड पानीको पाइप छ, एक साइडको बिग्रियो भने एक साइडै हुन्छ, अर्को साइडमा भयो भने अर्को साइडै बिग्रियो भने त्यहाँ बनाउन सकिन्छ भनेर दुई साइड बिजुलीको पोल पनि छ, बिजुलीको के अरे खानेपानीको पाइप छ। त्योसँगै तपाईँको हाम्रो 36 फिटको मापदण्ड फुटपाथ सहितको त्यो स्ल्याब सहितको हो, यो स्ल्याब पनि हुन्छ माथिबाट। त्यसमा तपाईँको क्याटाई छ, बिचमा रातो अनि साइड साइडमा पहेँलो भएर चाहिँ क्याटाई लगाएको छौँ। क्याटाई पनि एकदम राम्रो र नम्बरी एक नम्बरको हुनु पऱ्यो, जहाँ कि गाडीहरूले पनि दिउँसो हिँड्दाखेरि पनि त्यो घामको लाइटले पनि टल्किने खालको क्याटाई हुन्छ त्यो रोडमा बिछाउने, अनि त्यो खालको इस्टिमेट छ। अनि त्योसँग तपाईँको यहाँदेखि तलसम्म दुई साइडै तपाईँको रेलिङ छ, स्टिलको रेलिङ छ, स्टिलको ड्रेनमाथि स्टिलको रेलिङ हुन्छ।
ए यो ड्रेनमाथि।
स्टिलको रेलिङदेखि तपाईँको ग्याट ल्याम्प छ, तपाईँको प्रत्येक त्यसको मापदण्ड हुन्छ। अनि एउटा राख्यो अनि त्यहाँ ग्याप हुँदै एउटा राख्यो ग्याप हुन्छ। अनि त्यसमा तपाईँको सिक्रीको डिजाइन हुन्छ होइन। अनि त्यस पछाडि सिक्रीको राख्ने कि तपाईँको सिधा प्लेनै राख्ने भन्ने कुरा पनि सल्लाह भएको छ क्या होइन। अनि त्यसमा चाहिँ तपाईँको गेट ल्याम्प हुन्छ, यत्रो हाइट आउँछ स्टिलको, अनि त्यसमा तपाईँको गेट ल्याम्प हुन्छ, त्यो एउटै कलरको हुन्छ तलदेखि माथिसम्म दुई साइड होइन। तपाईँको त्यो भइसकेपछि त्यो आइसकेपछि तपाईँको त्यसको चाहिँ बिजुलीको कनेक्सन चाहिँ जो जो घर अगाडि पर्छ त्यही घरमा कनेक्सन गरिदिने हामीले। उहाँहरूले 365 दिनमा वार्षिकमै रातभरि बिहानभरि बाल्छु भन्दा पनि पायो, अथवा चाडपर्वमा बनाउँछु बाल्छु भन्दा पनि पायो, उनीहरूको सो इच्छाले बाल्छन्। त्यो आफ्नो अगाडिको परेको भागमा जति पनि आफ्नो घर अगाडिको बाटोमा त्यो गेट ल्याम्प पर्छ, त्यो गेट ल्याम्पमा चाहिँ पर्ने चाहिँ उनीहरूको बिजुलीको कनेक्सनमा जोडान हुन्छ। अनि त्योसँग तपाईँको तल र माथि चाहिँ एउटा ऐतिहासिक खालको चाहिँ गेट हुन्छ, राम्रो
ए प्रवेशद्वार,
प्रवेश
प्रवेशद्वार जस्तै राम्रो खालको हुन्छ, त्यसमा बनाउने भनेर हो। त्यसमा तपाईँको चाहिँ welcome हुन्छ, यहाँ पानीट्याङ्कीमा छिर्दाखेरि welcome हुन्छ, तल चाहिँ thank you धन्यवाद हुन्छ, त्यहाँदेखि उतादेखि तपाईँको welcome हुन्छ, यहाँ thank you हुन्छ।
thank you. ओहो,
त्यो बोथ साइड गेट पनि त्यो राख्ने खालको त्यो डिजाइन छ। अनि त्योसँग तपाईँको अब फुलबारीको कुराहरू, लाइटिङको कुराहरू आउँछ होइन। लाइटको कुराहरूमा पनि तपाईँको त्यो आइसके पछाडि अब यो दुइटा जुन चाहिँ यो हाम्रो बिजुलीको पोल रहन्छ, बिजुलीको पोल रहिसकेपछि त बिचमा एउटा फ्रेम आउँछ क्या, माथि ठुलो एउटा फ्रेम बनाएर त्यो फ्रेममा चाहिँ तपाईँको बोथ साइड सिसी क्यामेरा यसरी बस्छ बिचमा।
ए
अहिले हाम्रो एक साइड मात्रै देखिरहेछ नि उयो बिजुली पोलमा होइन, यसले चाहिँ आधी मात्रै कभर गर्छ क्या। अब त्यो चाहिँ तपाईँको दुई साइड बिजुलीको पोल भयो भने माथि फ्रेम आउँछ, त्यो फ्रेममा तपाईँको ठ्याक्क बोथ साइड तपाईँको के अरे क्यामेरा लागिसके पछाडि बिचमा घर पनि दुईतिरको सुरक्षा भयो। अनि त्यो सवारी साधनको लागि पनि कसको गल्ती के गर्दै दुर्घटना हुँदाखेरि सदुपयोग हुने भयो भने चाहिँ बिचमा बस्छ सिसी क्यामेरा।
यो बाटोको चौडा चाहिँ कति मिटर हुन्छ
बाटो हाम्रो जम्मा 36 फिटको मापदण्डमा बनिरहेको छ अहिले, तर यो पानीट्याङ्कीको यो मोडा चाहिँ अलिक ठुलै हुन्छ, छिर्ने त टर्निङमा त अलिक ठुलो चाहियो नि त, अलिकति ठुलो, यो चाहिँ अलिक मोडा ठुलो हुन्छ, तल पनि अलिकति मोडा ठुलै हुन्छ, जम्मा 36 फिटको हो टोटल्ली।
चाहियो? जस्तै यो विगतमा श्रमदानबाट बनेको यो पल्लोपट्टिको यो पश्चिमपट्टिको साइडको ड्रेन छ नि, त्यो ड्रेन चाहिँ के हुन्छ, यथा यही रहन्छ या
अब बनाउने पहिला बनाएर गइसक्नुभयो पूर्व मेयर साहब होइन। अब उहाँले जति उहाँले बुझ्नुभयो, जति गर्नुभयो उहाँको उयोले सो इच्छाले सो विवेकले त्यति गरिदियो। अब बिग्रिनु त बिग्रेको छ, अब यसलाई सुधार गरेर लाने हामी छौँ होइन, सुधारेर लाने छौँ। अब किनभने यो ड्रेनकै भागमा हामीले पिच बाटो ल्याउँदाखेरि यो दुईवटा घर डुबानमा पर्छ क्या तपाईँको, फेरि यो दुईवटा घर डुबानमा पर्छ होइन। यो तपाईँको पानीको फ्लोर आएर जस्तै अहिले बगिरहेको पानी भोलि यो पिचको लेभलमा आएर त्यही पानी चाहिँ फेरि ओभरफ्लो आयो भने यो घर दुईवटा घरमा चाहिँ तपाईँको मजाले छिर्छ पानी होइन। अनि त्यो भएको कारणले गर्दा यसलाई चाहिँ मिनिमम तपाईँको त्यो जुन चाहिँ ड्रेन छ त्यसलाई चाहिँ मुनि डाउन लानुपर्ने हो, त्यो माथि हाइटमा उठाइदियो नि त। अनि यसलाई चाहिँ अब हामीले त्यसको त्यो ड्रेनको साइडको ड्रेनको लेबलिङ भन्दा त्यो अलिकति भन्दा मुनि चाहिँ हामी पिच बनाउँछौँ क्या। त्यसले गर्दाखेरि हाम्रो बाटो अलिकति
यो ड्रेन थोरै काट्नुपर्ने हुन्छ जस्तो छ है?
हजुर ड्रेन काट्नु पर्दैन, त्यसलाई त्यो ड्रेनभन्दा मुनि आउँछ हाम्रो पिच चाहिँ।
ड्रेन के काट्नुपर्छ कि?
बाटो
ए हजुर,
बाटो यस्तो हुन्छ, यो ड्रेनको
चाहिँ डाउन
ए भनौँ अब यो ड्रेन चाहिँ जस्तो छ त्यस्तै रहन्छ।
लेभलमा आयो भने अब यो ड्रेनलाई बचाउनु पऱ्यो नि, अब के पैसा परेको छ नगरपालिकाको होइन, तपाईँको 23 लाख 24 लाख जस्तो परेको छ।
हो।
अनि श्रमदानको त्यो ज्याला मजदुरहरू गर्दाखेरि श्रमदाताहरूले गरेकोले कारणले गर्दाखेरि 4-5 लाखको के अरे श्रमदाता गरेर 29 लाखको कार्य भएको छ।
श्रमदाताहरूको पसिना छ।
तर अब बिग्रिनु त बिग्रियो त्यो बेला होइन, अब बिग्रियो भन्दैमा अब यसलाई भत्काएर भन्दा पनि अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समन्वय गरेर यो दुईवटा घर विशेष अब व्यक्तिको घर हो, अब जनताको घर हो, यो दुईवटा घर त डुब्छ नि त।
यो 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 देखिने घर र तल्लो।
यो देखिरहेको त्यो ड्रेनकै लेभलमा हामीले कालो पत्रे पिच बाटो ल्याउँदाखेरि यो बाटो पनि उकालो हुन्छ हामीलाई, अनि उकालो भएपछि त्यो दुईवटा घर पनि डुबान हुन्छ होइन। अनि त्यसलाई पनि अब अलिकति मिनिमाइज गरेर त्यो दुईवटा घरलाई पनि बचाएर अनि त्यो लेबलिङ पनि गरेर हामी सल्लाह गरेर हामीले गर्दैछौँ होइन। त्यति अब यो फरक हुँदो रहेछ क्या यो लेभलको कुरा उकालो र ओह्रालोमा चाहिँ।
अब अध्यक्ष
आज शिलान्यास भएको छ, चाँडै अब बनिन्छ, त्यसमा ढुक्क हुनुहोस्।
कहिलेसम्म सकिन्छ?
अब तपाईँको यसको म्याद चाहिँ तपाईँको छ, म्याद त 1 वर्ष 1.5 वर्ष अझै छ नि तपाईँको पर्दाखेरि 83/1/17 भएको होइन। अब यसको कार्यदेश दिँदाखेरि तपाईँको मिति कता छ हौ, मिति 1.5 वर्षको छ, 1.5 सौमा सबै फाइनल हुनु पऱ्यो, सबै 84/1/14सम्ममा क्लियर हुनु पऱ्यो यो तपाईँको।
डेढ वर्षमा फाइनल। हस्, धन्यवाद।
हस्, हस् हुन्छ।
र अहिले भर्खरै हामीले यहाँ 10 नम्बर वडा अध्यक्ष विवेक राईजीसँगको कुराकानी जोडेँ र यो निकै चर्चित बाटो होइन, यो ड्रेन नगरको सहयोगसँगै श्रमदान र दाताहरूको साथ सहयोगबाट बनेको ड्रेन र यो बाटो धेरैजनाको चासो र आजबाट विधिवत रूपमा शिलान्यास भएर अब काम सुरु हुँदैछ र कस्तो बन्नेछ भन्ने बारे पनि अपडेट गरिसक्नु भएको छ र कसरी तयार हुन्छ, कहिले सम्पन्न हुन्छ यो बारे हामी आएर अपडेट गराउने नै छौँ भन्दै यो दृश्य देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त, नमस्कार।